यदि तपाईँ ब्याकएन्डलाई चाहिँ रेस्ट एपिआई मात्र हो, क्रड अपरेसन मात्र हो, डेटाबेस बनाएपछि त भइहाल्छ नि भनेर सोच्दै हुनुहुन्छ भने तपाईँ ठुलो गलत फ्यामीमा हुनुहुन्छ है। किनकि प्रडक्सन लेभलमा तपाईँले काम गर्नको लागि चाहिँ डिफ्रेन्ट कुराहरू चाहिँ आउँछ। तपाईँको क्यासिङ राख्न छ भने रेडिस युज गर्ने कि, अथवा तपाईँले डेटाहरूलाई चाहिँ क्युइङ गर्ने कि, अथवा लग राख्ने कि, अथवा डेटाबेसको जस्तै सिडिङ्सहरूको कन्सेप्टहरू, माइग्रेसनको कन्सेप्टहरू आउँछ, एपिआई डकुमेन्टेसन कुराहरू, अथवा एपिआईलाई चाहिँ अझ मोर अप्टिमाइज तरिकाले काम गर्न छ भने ग्राफक्यूएल युज गर्ने कि। सो यस्तो थुप्रै कुराहरू चाहिँ प्रडक्सन लेभलको ब्याकएन्डमा अथवा कोडमा आउँछ होइन। सो यही कुरा म तपाईँहरूलाई चाहिँ प्रडक्सन लेभलको कोड कसरी लेख्ने ब्याकएन्डको त्यो सिकाउनको लागि चाहिँ एउटा कोर्स लन्च गर्दैछु, इन्टरमिडिएट नोड जेएस भन्ने। यो कोर्समा हामी फुल टाइप स्क्रिप्टमा गर्नेछौँ नोड जेएसको र डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्टहरू चाहिँ एकदम मजाले डेप्थमा सिक्नेछौँ विथ रियल इक्जाम्पल्स र प्रोजेक्ट्सहरूसँगै। सो ढिल नगरिकन तल दिएको फर्ममा क्लिक गर्न सक्नुहुन्छ र एकदम नोमिनल फी राखेको छु। तपाईँको एक महिनाको स्यालेरी पनि होइन, आधा महिनाको स्यालेरी पनि होइन, एउटा इन्टर्नले पे गर्ने पाउने जति प्राइस छ होइन, र तपाईँले गएर मजाले धमाधम फर्म चाहिँ भर्न सक्नुहुन्छ। र मैले सिकेको 4-5 इयर्सको एक्सपिरियन्स पनि यही कोर्सबाट मजाले सिक्न सक्नुहुनेछ है त।